गरेको, मैले बनाएको, मद्वारा बनाएको भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै हजुरहरू, तपाईँहरू सबैलाई welcome गर्न चाहन्छु है त।
सो अहिले चाहिँ म आमाकोमा सेलिब्रेट गर्न गइरहेको छु। मामा परेछ नि त बर्थडे। साथीभाइ, मण्डली, परिवार, जस्ट केक मात्रै काट्दिनँ भनेर। सलिना माइजू, यता सुनिता भान्जी, दुईजना चाहिँ म आज सलिना पनि बनाउन थाल्यो। सलिनाको चाहिँ श्रीमानको बर्थडे, उता सुनिताको चाहिँ मामाको र दाजुको बर्थडेमा चाहिँ यसरी चट्ट मोमो बनाइरहेको छ।
छोरोको बर्थडे छ।
तर जब यो बार्बिक्यू बनाउने गरिन्छ, तब हामी कोचलाई चाहिँ धेरै मिस गर्छौँ अरे।
फुर्तिलो थियो नि त।
सम्झिने, तर अहिले नहुँदा चाहिँ पानी मात्रै छम्किने भइरहेछ। तर भान्जो आएपछि चाहिँ भनेको के हुन्छ फेरि, सम्झिने, भान्जोको हातले पकाएको खाने, होइन? यत्तिको कडा चाहिँ दिनुपर्छ क्या। किनकि ठिकै छ, हामीले सम्झन नसके पनि जे होस् धेरै धेरै माया छ, होइन? यसपालि बोलाउनु त सकिनँ त के, होइन? किनकि सबैको आफ्नो व्यस्तता हुन्छ नि त, होइन? अब फेरि हिजो पनि अब न्वारन पनि, फेरि अस्तिको दिन फेरि बर्थडे है, उहाँहरूलाई पनि धेरै अब दुःख हुन्छ नि त, होइन? अब टाढो बाटो कसैको गाडी हुँदैन, यस्तै छ नि यहाँको जिन्दगी। त्यही भएर चाहिँ उहाँहरूलाई सम्झिनु चाहिँ सम्झेको सम्झेको नै हो, तर होइन, त्यस्तै भइहाल्यो। सर्ट एन्ड स्विट भयो नि बर्थडे त, त्यही भएर।
केटाहरू।
परिवार अनि हाम्रो काकाको परिवार हुन्छ, उहाँहरूको टाढा हुनुहुन्छ, तर पनि काकाहरू चाहिँ टाढा हुनुहुन्छ। हिजो अस्ति हामीले भेट्ने एउटा मौका पायौँ काकाहरूसँग, त्यो नि खुसी लाग्दो कुरो हो। र त्यहाँ जति पनि मामाहरू बस्नुभएको छ है, उहाँहरूसँग नि अब भेट्ने मौका पाइयो, त्यो नि औधी खुसीको कुरो हो। त्यही भएर सबैलाई हाम्रो दाजुको भ्लगमा धेरै धेरै माया अनि सम्झना। जतिजनाले तपाईँहरूले हेर्नुहुन्छ हाम्रो दाजुको भ्लगलाई माया गरेर लाइक हानिदिनुहुन्छ, हेरै मात्रै दिँदा पनि त्यो नै सबैभन्दा ठुलो कुरो हो, किनकि हेराइमा पनि सम्झना रहन्छ भन्छ। त्यही भएर तपाईँहरू सबैलाई, तर हुन त अब यो सक्दैन, किनभने अझै अब यहाँदेखि एड हुन्छ नि त होइन, अर्को पनि बर्थडे केक काटेको हुन्छ नि त। त्यही भएर टु बी कन्टिन्यू, टु बी continue हुँदैछ है।
एकछिन खान्छु।
धन्यवाद, thank you very much for your
के भन्छ त्यसलाई?
हस्पिटालिटी।
हस्पिटालिटी।
21 26 नामको हुँदैछ। 21, 20 चाहिँ हाम्रो लाउरे। सो दुईजना मामा भान्जाको सँगै बर्थडे गर्न रेडी, एकदम तयारमा छौँ हामी। सो यहाँ बस्ने चाहिँ मेरो छोरी, यता मामा चाहिँ आउनु भएको छैन। यता बाजे, यता बोजू, उता भान्जीहरू, उता छोरी, यता बर्थडे बोयको मम। आजको विशेष अर्गनाइजर चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, मम, जेठी छोरी, उता कान्छी छोरी, उता हाम्रो दिदी, कान्छी दिदी। कान्छी दिदी चाहिँ धेरै जे होस् सुरुदेखि नै, बिहानदेखि नै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। तर पनि त दिदी आइदिनु भएको छ, किनभने यहाँ घरमा आइदिनु भएको चाहिँ विशेष यो हो नि त, विशेष भनेको त। अनि यहाँको हामी के गर्नु, अरू अरू हाम्रो बहिनीहरूलाई पनि सम्झिरहेछौँ। उता हाम्रो सलिना बुहारी, हाम्रो भान्जो, एरिल भान्जो, विशेष गरी हाम्रो एरिल भान्जोलाई पनि धेरै धेरै धन्यवाद, किनभने हाम्रो भान्जो पनि जे होस् उहाँ पनि एउटा एक्साइटेड हुनुहुन्छ क्या। सो भान्जोको बर्थडेमा पनि म मिस गर्ने छुइनँ। धेरै धेरै धन्यवाद हाम्रो भान्जोलाई।
नानीलाई, बुहारीलाई पनि दल्ने नानी लु। ल, धेरै धेरै बधाई छ हाम्रो। ल, बधाई छ, बधाई, बधाई, बधाई। जन्मदिनको धेरै धेरै बधाई। आउँदो जान जान यहाँ गोजीमा। ल, ल, कान्छी बोजूले पनि। ल, कान्छी बोजूलाई धन्यवाद भनेकै। ल, नानी जानु। Happy birthday to you. त्यहाँ उयो, ल, बहिनीहरू छ, बहिनी अब। नानी दादा होइन नि, दादालाई के खाने? केक। अघि यहाँ राख्नु पर्थ्यो नि केक काटेर। ए। अब त्यहाँ पढ्नु पर्यो। बिस्तारै। ल। के त हो? बिस्तारै, बिस्तारै। ल। के त हो, ल। त्यहाँ फोटो राख्नु, त्यहाँ फोटो। फोटो। बहिनीको गिफ्ट त एक जालो पो रहेछ त। केक पनि टाइम, यो समय विशेष गरी धन्यवाद। बहिनी, निनीहरूलाई धेरै हेल्प गरेको छ मोमोहरू बनाउनुमा, हरेक सब्जीहरू बनाउनुमा आमाहरूलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी हाम्रो कुशेलाई पनि धन्यवाद। अनि विशेष यो हाम्रो आजको बर्थडेमा चाहिँ हामीहरू मिस गरिरहेको छौँ हाम्रो विशेष गरी हाम्रो लासमीलाई। लासमी, ड्याडी, मम्मी, भाइ सबैलाई, किनभने
You for watching.